आज चाहिँ हाम्रो 30 डेज रेगुलर भ्लगिङको डे 23। सो let's see है के गर्न सकिन्छ। अहिले चाहिँ म यहाँ आएर फ्रेस हावा खाइदिउँ एकछिन भनेर। गर्नुहोस्। आजदेखि फुटबल पनि सुरु थियो माथि, हेर्नु जानु पऱ्यो भनेको साथीहरू कोही भएन क्या, हुनु त कोही नै छैन। अब तपाईँहरूलाई म देखाइदिन्छु माछा कसरी मार्नुपर्छ भनेर म तपाईँहरूलाई सिकाउँछु। यहाँ लिएर एकछिन।
त्यसले पार्न छ छैन होला हौ, धेरै भयो न आएको। ए।
Oh my God! Wow! साथीभाइहरू, गजबवाला हाम्रो यहाँ पुडी चाहिँ म तार्दैछु। ए पुडी भन्दै रहेछु फेरि, पुरी तार्दैछु है यसरी। डल्ले खोर्सानी ल्याऊ है, डल्ले खोर्सानी यहाँ खिच्दा त म पुरी टेस्ट गरेर भन्छु कस्तो रहेछ। मैले बनाएको, मेरो हातले बनाएको होइन, टेस्ट त गर्नु पर्यो। फर्स्ट बाइट लियौँ होइन। सो ल हेलो एन्ड नमस्ते सेवा सबैलाई, अनि फेरि पनि welcome back to the channel, new day new vlog. अनि I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। सो आज चाहिँ हाम्रो भ्लगको सुरुवात अलिकति ढिलो भइरहेछ। किन ढिलो भयो भन्नुहुन्छ भने चाहिँ त्यस्तै घरहरू सफा गर्दै यताउता गर्दाखेरि टाइम लागिगयो होइन, त्यही भएर भ्लगको सुरुवातै गर्नु पाएको थिइनँ। सो अहिले भ्लगको सुरुवात गर्दैछु अनि let's see आज के गर्न सकिन्छ। आज चाहिँ हाम्रो 30 डेज रेगुलर भ्लगिङको डे 23। सो let's see है के गर्न सकिन्छ। अहिले चाहिँ म यहाँ आएर फ्रेस हावा खाइदिउँ एकछिन भनेर यहाँ छु। पिस फिल हुन्छ यहाँनिर, पानीहरू हेऱ्यो है, टक्क आनन्द लिएर एकछिन बस्यो अनि घर गयो है। सो त्यही हो, हेर्दै गर्नुहोस् के हुन्छ कस्तो हुन्छ, म तपाईँहरूलाई देखाउने नै छु है। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोस्। आजदेखि फुटबल पनि सुरु थियो माथि, हेर्नु जानु पऱ्यो भनेको साथीहरू कोही भएन क्या, हुनु त कोही नै छैन, कहाँबाट हुन्छ है। ल अब यो म भन्नै बिर्सेछु अघि, क्यामेरा अफ गरिहालेँ। सो यस्तो हरियाली देख्दाखेरि अनि यो खालको जुन स्काई वेदरहरू देखिन्छ नि, यो देख्दा चाहिँ हल्का त्यो दसैँ भाइब्सहरू भित्रैबाट आएको जस्तो फिल हुन्छ नि होइन। अब विदेशमा बस्नेहरूलाई कति मिस हुन्छ होला होइन दसैँ तिहार। दसैँ तिहार त्यो फेस्ट त छँदैछ साइडमा, तर अति नै मिस हुने कुरा चाहिँ अब फ्यामिली हो क्या। किन म त बाहिर गएको छुइनँ, तर एटलिस्ट मेरो ड्याड मम दुवैजना एब्रोड बसेको पहिला, लङ टाइम ब्याक। अहिले ड्याड हुनुहुन्छ, मम चाहिँ यतै हामीसँगै हुनुहुन्छ। अनि त्यो टाइममा चाहिँ लाइक फ्यामिली कस्तो मिस हुन्थ्यो मलाई, अनि त्यो म रियलाइज गर्न सक्छु कि त्यो आमा बाबासँग हुन्छ नि त्यो सेलिब्रेट गर्न नपाउँदा त्यो कस्तो हुन्छ क्या, एक खालको कस्तो त्यस्तो हुन्छ। सो जतिजना नि घर फ्यामिलीको लागि भनेर बाहिर कमाउनु जानुभएको छ, ह्युज रेस्पेक्ट तपाईँहरूको लागि है। सो चाडहरू आउँदैछ बिस्तारै, तपाईँहरू मेरो भ्लग हेरेर इन्जोय गर्नुहोस् है त। जस तपाईँहरूलाई म तपाईँहरूको अनुहारमा अलिकति भए पनि त्यो हुन्छ नि काइन्ड अफ मुस्कान ल्याउने कोसिस गर्छु मेरो भ्लगको थ्रु। गाउँले भ्लग्सले गाउँले तरिकामा कसरी चाडपर्वहरू मनाउँछ त्यो खालको भ्लगहरू लिएर तपाईँहरूलाई अलिकति भए पनि त्यो न्यास्रो मेटाउने काम गर्छु। अनि त्यही हो, च्यानलमा चाहिँ सब्सक्राइब चाहिँ गर्नु पऱ्यो, तपाईँहरूले सपोर्ट पनि अलिअलि देखाउनु पऱ्यो है। अब यो धानबारीमा माछा मारिदिनुपर्छ कि क्या हो साथीहरू, अहिले आएर के छ त विचार गरौँ। ल साथीहरू, अब चाहिँ यहाँ माछा मार्ने है, अनि यसो हल्का यहाँ अब तपाईँहरूलाई म देखाइदिन्छु माछा कसरी मार्नुपर्छ भनेर म तपाईँहरूलाई सिकाउँछु।
ए ओ यहाँ माथि
यहाँ लिएर एकछिन, अहिले फेरि ढुङ्गा हालिदिएर पक्लक्कै लडाइदिन्छु नि म त फेरि, म त जिस्किँदिनँ नि फेरि। यहाँ न एकछिन थाप्छु म, गइ पनि हाल्छु। यहाँ आएर भ्लग खिच्दै ल,
मलाई खिच्नै अल्छी लाग्छ, लास्ट अल्छी लाग्छ मलाई।
यहाँ आइज न, समान समान ए
ऊ त्यसले त्यसको तान्दै रहेछ माछा। खै उता भिडियो हानिकन आउन।
यहाँ खिच, यहाँ मलाई खिच, यहाँ आइज।
ए
अब यहाँ साथीहरू, अब माछा यसरी मार्नुपर्छ भनेर म सिकाउँदैछु यहाँ जनतालाई झन्।
जनता है आमा, एकजना दुईजना छ तिनजना
यताबाट खिच्न, यहाँ झर्न।
झऱ्यो भने फेरि फोन अयो यस्तै हुन्छ क्या यहाँनिर चाहिँ। अयो अहिले अहिले त ए आमा ओइ गाह्रो छ हौ त, नआइज ध्रुवे एउटा ऊ पर यसो जुम हानिदिउँ।
अब कहाँ खिचेको, मलाई खिच्ने यहाँ। यहाँ हेर्नुहोस् अब यसलाई चाहिँ
चारो लिएर आइज न मुला एउटा ए, हालिछिस् त अनि त्यसले पार्न छ छैन होला हौ, धेरै भयो न आएको। ए त्यसरी नतर्साउन हौ।
लाँदैन त हौ अनि।
छैन हौ त्यति साह्रो, अस्ति सब सकिसक्यो जस्तो लाग्यो।
दबाई लाग्यो।
दबाई त हाल्दैन होला यो बारीमा के हाल्छ।
युरिया हाल्छ नि त धानमा, युरिया हाल्यो भने माछा हराउँछ नि त।
हाम्रो त ए हाम्रोमा त अनि अगाडि नै धान रोपेकै दिन हाल्नुभयो त हौ अनि।
धान रोपेको दिन हाल्यो भने त मरिहाल्छ नि।
त्यो धान रोपेकै दिन माछा पनि त हुँदैन नि त, तर भन्नै पर्दा त। कार्चौ।
पार्दिउँ भनेको पर्नै आँटेन यार। एउटा खै एउटा न एउटा त पार्छु होला नि त यार भरे बेलुकासम्ममा, होइन उज्जवल?
भरे बेलुकासम्ममा चाहिँ अब
होइन केही न केही त गर्छु होला, उखाड्छु होला म।
बेलुकासम्ममा एउटा भनेको त
एउटा नपारी तैँले बल्छी नै पाउँदैन।
ए
मैले एउटा पार्नु पऱ्यो अनि तैँले बल्छी पाइस्।
उयो अङ्कलले पार्दैन होला, थाहा छ जस्तो लाग्छ पारेको
Oh my God! Wow! पान्छ। ल अहिले माछा परेपछि देखाउँछु तपाईँहरूलाई म।
त्यो मैले हालेको नि चारो।
मैले चाहिँ फुच्चेहरूलाई नै छोडिदिएँ, मबाट भएन, मबाट असम्भव भयो। एउटा चाहिँ निकालिदिउँ भनेको हुँदै भएन। यो असम्भव कामहरू नगरौँ, यो बेकारमा टाइम वेस्ट नगरौँ, बरु घरमा गएर यसो भ्लगै बनाऊँ होइन। हुन्छ कि पर्छ कि पार्छु कि बा भनेको परेन, ठिक छ ल, बेटर लक नेक्स्ट टाइम। म लाग्दिएको है। यहाँ दामी सनसेट हुने बेला हुन आँट्यो। यो यहाँ चाहिँ मम्मी हुनुहुँदो रहेछ। लाइन आउँछ एकछिन। खेलेको मम्मी?
घर हाम्रो कसले लगो?
खै कसले ल ल के गरे खेल्नु भएको? ल मजाले खेल्नुहोस् आराम। ल अब चाहिँ लाइन पनि छैन होला फेरि, तनाव भयो। के गरौँ अब, लाइन छैन, के गरौँ त म सोच्दैछु। माछा पारौँ भने त्यो पनि परेन, बेइज्जत भयो त मेरो। कराउँदैछ यहाँ मम्मी, कराइराखोस्। ल साथीभाइहरू, यहाँ चाहिँ हाम्रो पुरी खानुको लागि यो सबै मैले बेलिसकेको छु। अनि अघि भ्लग थाल्नु पर्थ्यो, अलिक बिर्सेछु क्या मैले। अनि त्यस्तो त्यस्तै भयो। अब पुरी पोल्छु होइन, दामी खालको, अनि पुरी सब्जी खाने। अनि त्यस पछाडि अब आजको दिनचर्या पनि यस्तै यस्तै नै हुँदैछ। भोलिदेखि चाहिँ I guess football हेर्नु जान्छु होला। किन मलाई फुटबल नखेले तापनि पहिला त खेलेको, फेरि लुते हुने फेजमा चाहिँ खेले हो। अहिले मोटाएर चाहिँ कुद्न चाहिँ सक्दैन होइन, कहाँबाट खेल्नु, पहिला खेले हो, नखेलेको होइन। सो अब यहाँ पुरी पोल्ने, त्यस पछाडि चाहिँ अब हामी अब तपाईँहरूलाई के देखाउनु, यता पुरी छ अहिले, अब खाएको देखाउँ है, दामी खालको मुकबाङ टाइपको क्या हल्का। अनि माछा मार्नु गएको, अब अघि माछा नपरेर कस्तो तनाव भयो, मैले तपाईँहरूलाई पनि देखाएको थिएँ नि त होइन है। सो अब यो हल्का थम्नेल, ए थम्नेल त अघि बनाएँ। ल अब पोल्छु है त म, यो मेरो कराई खारिसकेको छ साथीहरू है त। ल ल साथीभाइहरू, गजबवाला हाम्रो यहाँ पुडी चाहिँ म तार्दैछु, ए पुडी भन्दो रहेछु फेरि, पुरी तार्दैछु है। सो यति यहाँ तारिसकेँ। अनि अब मलाई फेरि सानैदेखि म एकदम कुकिङमा चाहिँ मम्मीले कुटी कुटी खाना बनाउनु सिकाएर पनि होला एक त होइन। म लगभग मैले 5 वर्षदेखि बनाएको है, 5 वर्षदेखि भात पकाएको हो नि मैले, 5 6 5 देखि 6 वर्षदेखि मैले, हँ हो कि होइन भन्नु त लु। तपाईँले कुटी कुटी आमा देब्रे हातले सानो कुट्थ्यो, भएको भने ढुङ्गाले हानेर खुत्रुका भने एकचोटि त्यो चोकमा कुट्दै थियो, भागिदिएको, हात पनि यस्तो सिधा छ कि भन्ने है। दामी पाक्दैछ। ल है, हाम्रो पुरी रेडी हुँदैछ, पुरी।
पछि त म रेस्टुरेन्टै खोल्छु, नआत्तिनुहोस् तपाईँहरू। गाउँले भ्लग्स, गाउँले भ्लग्स एन्ड रेस्टुरेन्ट बार पनि हो पछि तपाईँहरूलाई है। सब मेरो, फेरि त्यहाँनिर सब मेरो रेसिपी, मेरो स्पाइसहरू हुन्छ त्यहाँनिर, तपाईँहरू नआत्तिनुहोस्। त्यो ढिलो चाँडो हो, अबको धेरैमा 5 वर्षमा चाहिँ खोल्छु खोल्छु, लेखेर राख्नुहोस् तपाईँहरू। ल गाइजहरू, हाम्रो चाहिँ फाइनली पुरी रेडी भइसकेको छ है, खान लायकको भइसकेको छ। अनि अब चाहिँ खान्छु। सब्जी यहाँ छ, डल्ले खोर्सानी ल्याउँ है, डल्ले खोर्सानी यहाँ खिच्छ तपाईँ। म पुरी टेस्ट गरेर भन्छु कस्तो रहेछ। मैले बनाएको, मेरो हातले बनाएको होइन, टेस्ट त गर्नु पऱ्यो। फर्स्ट बाइट लिऊँ होइन। पुरी चाहिँ मिठो, तर सब्जीमा प्याकेटको मसला लगाएर खाएर अलिक ठस्स गनाउँछ क्या प्याकेटको मसला चाहिँ। तर पुरी चाहिँ 10 आउट अफ 10 है पुरीलाई चाहिँ। तपाईँ पनि खान्छ ल, तपाईँ पनि खान्छ ल, टेस्ट गर्न, टेस्ट गर्न।
चम्ची लगाएको
छैन, ल्याउनु न। मेरो भाइ अलिकति क्यामेरामा लजाउँछ, भोलिको दिनमा म फेमस भइहालेँ भने, चलिहालेँ भने इन्टरभ्यूमा ल्याउँछु म, आत्तिनुहोस् तपाईँहरू। यता मेरो मम्मी, मम्मी चाहिँ अलिक लजाउँदैन, मैले खिच्दा खिच्दा अलिक पर्फेक्ट भइसकेको छ। बाउलाई चाहिँ मैले भ्लगमा लिएको छुइनँ। बाउसँग चाहिँ अब त्यस्तो खालको आमासँग जस्तो कनेक्सन हुन्छ, बाउसँग त्यस्तो खालको कनेक्सन हुँदैन। मम्मीसँग जति खुलिन्छ बाउसँग त्यति खुलेर बोल्नु पनि सकिँदैन नि त, होइन? मेरो मात्र होइन, त्यो त सबैको हुन्छ। हामीले अँगालो त हालेको हुँदैन बाउलाई, अब मम्मीलाई त कतिचोटि अब त्यस्तो हुन्छ, अँगालो हालिसकेको हुन्छ, तर बाउलाई चाहिँ अब त्यो एक खालको कस्तो हुन्छ क्या। अनि अब हामी खाँदैछौँ सबै फ्यामिली बसेर है। अनि र अब आजको यो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। भोलिदेखि चाहिँ फुटबल हेर्न जान्छु रेगुलर। भोलि कसको छ थाहा छैन, फुटबल भ्लग आउँछ भोलिदेखि होपफुल्ली। अनि के भन्ने तपाईँ?
केही नभन्ने।
छोराको 3000 पुग्न आँटेको छ, 3000 छिटो पुऱ्याइदिनु भन्नु न त।
पुगिहाल्छ नि भनिराख्नुपर्छ।
अनि यतिको कन्फिडेन्स त हुनु पऱ्यो नि त।
पुगिहाल्छ नि।
तपाईँ नि भन्नु ल, दादाको 3000 पुग्न आँटेको छ, छिटो पुऱ्याइदिनु भन्न छिटो। दादाको 3000 पुग्न आँटेको छ। ल तपाईँहरूलाई पनि एउटा सरप्राइज आउँदैछ, त्यो इफ मिलिहाल्यो भने त्यो पछि भन्छु म।
मलाई कति भन्नु?
ल आजको लागि चाहिँ यति नै हो। तपाईँहरूले इन्जोय गर्नुभयो, इन्जोय गरेर भिडियो हेर्दै यहाँसम्म आइपुग्नु भयो भने चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् है, भिडियो मनपर्छ भने चाहिँ। ल त्यति भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। सबैजना चिलमा बस्नुहोस्, भाइबमा बस्नुहोस्।
मुसाको बच्चा, मुसाको बच्चा।
Peace, I love you all. मुसा।